शालिग्राम पुडासैनी जस्तै पत्रकार, तपाईहरू पत्रकार पनि स्वयं मर्दै हुनुहुन्छ।
पुलिस प्रशासनले हाम्रो यो भिडलाई कमजोर सम्झिएको छ भने ठुलो मूल्य पुलिस प्रशासनले चुकाउनु पर्नेछ। साथीहरू संयमित भइदिनुहोस्, संयमित भइदिनुहोस्। कता कता सुनियो रबि लामिछानेको अभियानको लागि चितवन आउँदै गरेको, जिल्ला बाहिरबाट चितवन आउँदै गरेको गाडीहरू रोकिँदैछ रे। तर त्यो भयो भने त्यस्तो नराम्रो हरकत। साथीहरू संयमित भइदिनुहोस्। यदि पुलिस प्रशासनले हाम्रो यो भिडलाई कमजोर सम्झिएको छ भने ठुलो मूल्य पुलिस प्रशासनले चुकाउनु पर्नेछ। म यो कुरा प्रतिबद्धता जाहेर गर्न चाहन्छु, यो कुरा चुनौती दिन चाहन्छु पुलिस प्रशासनहरूलाई। कुनै पनि व्यक्तिलाई हात हाल्ने अधिकार पुलिस प्रशासनसँग छैन। त्यो भिड एकछिन साइलेन्स गरिदिनु होला, त्यो भिड साइलेन्स गरिदिनु एकछिन। हामी सबैले बुझ्नुपर्ने कुरा राख्दैछु नि, एकदम जटिल कुरा छ यो। एकछिन त्यो भिड साइलेन्स गरिदिनु। आजभन्दा 5 दिन अगाडि नारायणी अनलाइन मिडियामा सम्बोधन गर्ने क्रममा आदरणीय श्री साहबले भन्नुभएको थियो, त्यो भिडियोमा कुनै पनि तुक छैन, यस्ता बेतुक कुराको पछि नलाग्नु हुन सम्पूर्ण चितवनवासीहरूलाई अनुरोध गर्न चाहन्छु भनेर एसपी साहबले भन्नुभएको कुरा मेरो मोबाइलमा अझै पनि त्यो भिडियो छ। त्यसैले यहाँ उभिँदै गर्दा आदरणीय एसपी साहब कसको गोजीबाट कन्ट्रोलमा हुनुहुन्छ, हामीले यो प्रश्न गर्न पाउने कि नपाउने, प्रश्न गर्न पाउने कि नपाउने? यहाँनिर के को खेल छ? पुलिस अफिसरको 5 दिनमा कुरा फेरियो। यो तमाम तपाईँ हामी दाजुभाइ दिदीबहिनीहरूले, न्यायप्रेमी जनसमुदायहरूले यसको हिसाब किताब लिन जरुरी छ। हामी रबि लामिछानेलाई न्याय दिलाउने अभियानमा मर्न पनि तयार छौँ र दुई चारजना मार्न पर्यो भने मार्न पनि तयार छौँ। यो कुरा प्रशासनले बुझोस्। म यहाँ प्रशासनको ठुलो सङ्ख्यामा साथीहरू हुनुहुन्छ, पुलिस प्रशासनबाट हुनुहुन्छ, उहाँहरूलाई आग्रह गर्न चाहन्छु, पक्कै पनि राष्ट्र र राष्ट्रियताभन्दा ठुलो जागिर कहिले पनि हुँदैन। हामी तमाम तपाईँ प्रहरी साथीहरू प्रहरी हुनभन्दा पहिला नेपाल आमाको छोराछोरी हो, यो बुझ्न जरुरी छ, यो बुझ्न जरुरी छ तपाईँ हामीले। त्यसैले प्रहरीभन्दा पहिले एउटा सच्चा नागरिक भएर आफ्नो कर्तव्य गर्नु, छातीमा हात राखेर आफूले गर्ने कामहरू गर्नुहोस्। यहाँ उभिँदै गर्दा म भन्न चाहन्छु आदरणीय पुलिस दाजुभाइ दिदीबहिनीहरूलाई, कहीँ कतै सरकारमा बसेर तपाईँ हामी दाजुभाइ दिदीबहिनीहरूलाई मार्न लागि परेको त्यो भ्रष्ट गृहमन्त्री रामबहादुर थापा भन्ने कहीँ त्यो एउटा महिषासुरलाई भेट्नुभयो भने गोली ठोकेर मारिदिनुहोस्, तब मात्र तपाईँहरू सच्चा प्रहरी हुन सक्नुहुन्छ, तब मात्र तपाईँहरू सच्चा प्रहरी हुन सक्नुहुन्छ। इतिहास साक्षी छ, इतिहास छर्काउन छ। हिजोको दिनमा तमाम तपाईँ जस्ता आर्मी पुलिसहरूको टाउको काटेर राजनीति सुरु गरेका मतियारहरू आज सत्तामा पुगेर जनतालाई मार्ने खेल खेल्दैछन्। रबि लामिछाने जस्तो जनताको ढुकढुकी, जनताको प्रिय व्यक्ति जसले निकै राम्रो कामहरू गरेको थियो, आज रबि लामिछानेलाई सिद्धाउनको लागि स्वयं सरकार लागि परेको छ। यो कुरा हामीले बुझ्न जरुरी छ। त्यसैले यहाँ उभिँदै गर्दा म भन्न चाहन्छु, यो त कास हुन्छ। त्यसैले हामी फेरि पनि भन्छौँ, यदि हामीलाई कसैले दबाउन खोज्छ भने हामी कहीँ कतै दबिने छैनौँ, बरु यहाँ रगतको खोलो बग्नेछ। प्रशासनलाई म चुनौती दिन चाहन्छु, एउटा माग गर्न चाहन्छु, यदि हामी मास कन्ट्रोल हुन्छ त्यो जिम्मा मैले लिएँ, मास कहीँ कतै उग्र हुँदैन, कृपया तपाईँले यो कुरा खाली गर्नुहोला। मास कहीँ कतै उग्र हुँदैन, तर हामी एकचोटि रबि दाईलाई हेर्न चाहन्छौँ। हो कि होइन साथीहरू?
संयमित हुन्छ, मास निकै संयमित हुन्छ, यो कुराको ग्यारेन्टी म लिन्छु। तर सरकारसँग हिम्मत छ, पुलिस प्रशासनसँग हिम्मत छ, पुलिस दाजुभाइ दिदीबहिनीहरूसँग हिम्मत छ भने आदरणीय रवि दाईलाई हामी हेर्न चाहन्छौँ। धन्यवाद।
धन्यवाद शङ्कर भाइलाई। आज सबै तातिरहेको छ, यो तातो रगत मरेर कोही पनि सँगै जाँदैन होला, न्याय सबैले पाउनुपर्छ। अन्यायको विरुद्ध हामी लड्न तयार छौँ भनेर चितवनवासी मात्र नभइकन सिन्धुपाल्चोकदेखि मैले यहाँ नाम लिस्टहरू थुप्रै टिपिसकेको छु। उहाँको लागि हामीले खानेपानीदेखि लिएर टेन्टको सुविधादेखि लिएर र्यालीको सुविधादेखि लिएर आज 50 रुपियाँ मात्र होइन 500 हजारदेखि यहाँनिर सहयोग गरिरहनु भएको छ। त्यसको लागि धेरै धेरै धन्यवाद। हामी आन्दोलनमा उत्रिसकेका छौँ। यदि रबि लामिछानेको सच्चा के हो, एउटा सच्चा नागरिकलाई अन्यायमा फसाउँदै हुनुहुन्छ भने तपाईँहरू सचेत हुनु। हामी चितवनवासीहरू कंगारू होटलको, म पनि एउटा होटलकै मान्छे थिएँ होला, मेरो पनि कति गतिविधिहरू आए, म यही जिल्लामा आएर लडेको मान्छे म पनि हो। यदि आफ्नो अन्याय, यदि होटलवाला सत्य छ भने आउनुहोस् हामीसँग फेस टु फेस कुरा गर्नु। आज होटलमा को छिर्यो, होटलमा कसले हत्या गरायो, आज होटलवाला मिलेको आज 40 मिनटको भिडियो बनेर बाहिर किन सुनिँदैछ? यो साँचो हो भिडियो भने सार्वजनिक प्रहरी प्रशासनबाट भएको छैन रहेछ। आज यो उसले सार्वजनिक भिडियो गरेको छ, उनलाई अगाडि ल्याउनै पर्छ। जसले सार्वजनिक भिडियो गरेको छ उसैले हत्या गरेको हुनुपर्छ। हो कि होइन? हामी रोका छौँ। रबि लामिछाने जस्ता धेरै पत्रकारहरू मरिँदैछ। पत्रकार जीवित भएर निस्किनुहोस् तपाईँहरू। हामी जनता तपाईँहरूको साथमा छौँ। अब मर्ने दिने छैनौँ। अब जे हुन्छ अगाडि लड्नेछौँ हामी। सबैको लागि हामी जानकारी गराइरहेका छौँ। एउटा नारी मात्र होइन, यहाँ बुढी आएर फेरि हामीलाई धेरै पैसा असुल्ने, यो के कारणले भयो? हामीले दिएका पैसाहरू कहाँ गइरहेका छन्? यसको छानबिन रवि सरले गर्दै हुँदाखेरि आज हामी रवि सरको विरुद्ध चितवनवासी हामी उर्लेर आएका छौँ। जे पर्छ चितवनवासी लड्न तयार छौँ। 75 जिल्लादेखि हामी भोलिदेखि यहाँ रोडमा बाटो छेकेर हुन्छ कि आउनुहोस्, मार्नुहोस्। यो तातो रगत बल्दैछ। अब हामी चुप लाएर बस्नेवाला छैनौँ। अब चुप लाउने हो भने शालिग्राम पुडासैनी जस्तै पत्रकार, तपाईँहरू पत्रकार पनि स्वयं मर्दै हुनुहुन्छ। तपाईँहरूको घरमा पनि छोरीबेटी होला, दाजुभाइ होला, त्यही दाजुभाइलाई आज बलात्कार गरिरहेका छन्, त्यही दाजुभाइलाई लुकाएर किन राख्नुहुन्छ तपाईँहरू? रबि लामिछाने जिन्दाबाद, जिन्दाबाद। हामीले यो पैसा सङ्कलन गरेका छौँ। हामीले रबि लामिछानेको नाममा 1 रुपियाँ पनि हामीले हिनामिना गर्न दिँदैनौँ। रबि लामिछानेको न्यायको लागि हामीले पैसा उठाएका छौँ। हामी टन्टलापुर घाममादेखि लिएर हामी बिहानदेखि खटिरहेका छौँ। हिजो राति रबि लामिछानेको यसरी आउँदैछ अरे भन्दाखेरि रातभर ननिदाउने हाम्रा चितवनवासीदेखि लिएर नभएर सिन्धुपाल्चोकको भाइ पनि उहाँ यही कामको लागि आएको हो। साह्रै दुःख लाग्यो यो अविस्मरणीय घटना। जब शालिग्राम पुडासैनी पत्रकार हुनुहुन्छ भने तपाईँहरू पनि आज मिडियामा आइरहनु भएको छ, तपाईँहरू को हो त? भोलि तपाईँहरूलाई पनि मारिँदैछ यस्तै तालले। तपाईँहरूले भ्रष्टाचारको विरुद्ध बोल्नुभयो भने यसरी नै फाँसी हुँदैछ। सूर्य पौडेलबाट 1000 रुपियाँ आएको छ। मैले प्रत्येकको नाम यहाँ पढ्न भ्याउँदिनँ होला। भोलिदेखि हामीले एकदम फेस टु फेस जिल्ला प्रशासन अगाडि तिरपाल टाँगेर रात दिन खटिनेछौँ। यो मेरो वचन हो। आउनुहोस्, तपाईँहरू पनि उठ्नुहोस्, उठ्नुपर्छ, धारक हुनुपर्छ। अब भ्रष्टाचार अब नेपालमा हुँदैन। यदि नेपालमा भ्रष्टाचार हुनुहुन्छ भने 3 करोड नेपालीलाई मार्नुहोस्, त्यसमा तपाईँहरू स्वयं आफै पर्नुहुन्छ 3 करोडमा। त्यसपछि यसलाई शून्य नेपाल भनेर राखिदिनु। हामी त्यो पनि तयार छौँ। अब रबि लामिछानेको लागि हामी लड्छौँ, लडाउँछौँ, रगत बगाउँछौँ। रबि लामिछाने कहाँ हुनुहुन्छ? हामीलाई माथिबाट फेस मात्रै देखाइदिनु। तपाईँहरूलाई 10 हात बिन्ती छौँ। हामी ढुङ्गा मुढा गर्दैनौँ, हामी तपाईँलाई हेर्काउँदैनौँ। हामी चितवनवासी यदि हाम्रो नाम खलिसकेको छ, चितवनमा नराम्रो घटना।
दिने छैन। रेणु दाहालले पनि भन्नुभएको छ, म एकदम कटिबद्धमा छु, चितवन हाम्रो हो, चितवनमा शान्तिपूर्वक हुनुपर्छ भनेर रेणु दाहाल स्वयं बोल्नु भएको थियो। आज मेयरजी पनि आएर हामीसँग हातमा हात साथमा साथ गरिदिनु होला। कंगारू होटलको साउ यदि मिडिया हत्या गर्नुभएको छ भने हामी भोलिदेखि मात्र नभइकन आज यो र्याली कंगारू होटल घेरिँदैछ, कंगारू होटल घेरिँदैछ। हामी तोडफोड गर्ने होइन, शान्तिपूर्वक शान्ति र्याली जाइन्छ, घर घेरिन्छ, जिल्ला प्रशासन घेरिन्छ, अदालत घेरिन्छ। गर्नुहोस् के गर्नु छ, म एउटालाई मारेर तपाईँहरूले पुण्य मिल्छ भने म यहाँ अझै पनि उभिएर रगत बगाउन तयार छु। ठोक्नु गोली, हान्नु मलाई, सक्नुहुन्छ भने गर्नु। न्यायलाई बोल्न पर्नुपर्छ। अब न्याय सहन सकिँदैन। धरतीमा रोगको दिन आज घरि पानी परेको छ, घरि रोग लागेको छ। किन आज भ्रष्टाचार विरुद्ध बोल्ने रबि लामिछाने आज कसैले फसाउँदैछ है। खबरदार पत्रकारज्यूहरू, तपाईँहरूले फसिँदै हुनुहुन्छ। अब सर दुई शब्द बोलिदिनु, हजुरलाई एकदम अनुरोध छ सर, हजुर भित्र नलुक्नु, नेपाली जनता तपाईँको साथमा छौँ सर। हजुर अगाडि आएर दुई शब्द बोल्दैन गइदिनु, रबि लामिछाने कहाँ हुनुहुन्छ यति मात्रै भनेर जानकारी दिनु। तपाईँ लुक्नुभयो भने आज भरतपुर अदालत हामीले जे पनि गर्न तयार छौँ। सर तपाईँ नभाग्नु, सर आउनु, दुई शब्द बोल्नु। लुक्नु, छेक्नु, राख्नु, कतिन्जेल कतिन्जेल राख्नुहुन्छ सर, राख्नु। तपाईँलाई दुई शब्द बोलिदिनु भन्दाखेरि यसरी नभाग्नु। एउटा नारी बोलिरहेको छ, भोलि तपाईँको घरमा छोरीबेटी होला, तपाईँ लुक्नु भयो भने हेर्नु सर, भोलि तपाईँको घर घेर्न आउँछ यिनीहरू। नेपाली जनता भोलि घर घेर्न आउँछ सर। तपाईँले हामीलाई हरेक कुरामा तपाईँले अहिलेसम्म साथ दिनुभएको छ। चितवनमा तपाईँको यो घटना घटिरहेको छ। चितवनमा पहिला धेरै अशान्ति गुन्डागर्दी थियो भने अहिले धेरै शान्त भएको ठाउँमा कंगारू होटलमा कसरी हत्या भयो, कंगारू होटलमा कसरी हत्या भयो? शालिग्राम प्रसाईलाई निल नाम छ, त्यसको हुनुपर्छ। भिडियो क्लिप गरेको सबै काटिएर आएको छ। हामीलाई फेस टु फेस कर्णमा ल्याएर देखाइदिनुहोस्, हत्याराको पत्ता लगाइदिनु। यदि तपाईँ न्यायको लागि पढ्नु भएको छ, लड्नु भएको छ भने नेपाल आमाले।
सडकमा बिताउन चाहन्छौँ। यति खुसी हुन्छन् कि त्यति खुसी मलाई गर्भ हुँदा मेरो मम्मीले जन्माउँदा पनि खुसी भएन होला। तपाईँको आज यति अन्याय भएको छ, पुरा सैन्य पत्रकारलाई लिएर आएर हत्या गर्ने अनि त्यसपछि आत्महत्या भनेर शरीरको प्रत्येक अङ्ग अङ्गमा करेन्ट लगाइएको छ, प्रत्येक शरीरमा रड तताएर पिटिएको छ। अहिले आएर विदेशी चलखेल गरेर तपाईँहरूले एउटा 3 करोडको मनमुटुको प्यारो रविलाई फसाउनलाई आज चाहँदै हुनुहुन्छ। यो नसोच्नुहोस् कि रबि लामिछानेलाई फसाउन हामी नगर्नु होला। तपाईँहरूलाई होसियार, भ्रष्टाचारी सरकार होसियार, अरिङ्गालको सरकार होसियार। गृहमन्त्री राजीनामा दे, म फेस गर्न चाहन्छु। यदि तेरो तागत छ भने गोली हानेर देखा, म गोली खान तयार छु। यदि अघि जिल्ला प्रहरी कार्यालयबाट पछाडिबाट भगाएर लिएर आएर अदालतमा पेश गर्नुभएको छ, हामीलाई थाहा छ। अहिले पनि त्यही बाटो स्वयं गर्नुभयो भने यसको नतिजा कति नकारात्मक हुनेछ भन्ने कुरो रबि लामिछानेको समर्थक मनमुटु 3 करोड नेपालीले हामीलाई समिति गठन गर्नुपर्छ। हामी 24 घण्टा सडकमा सुत्न तयार छौँ। बिहानदेखि केही खाएको छैन। यो झोलामा हेर्नुहोस्, यो झोलामा कलेक्सन गर्नुभएको छ। सबैलाई धन्यवाद नमन गर्न चाहन्छु। कोही छुट्नु भएको छ भने तपाईँहरू नाम लेखेर दिन सक्नुहुन्छ। हामी महिनौ दिन, 2 महिना, 3 महिना पनि हामी सडकमा सुत्नेछौँ। हामीलाई कुनै आपत्ति छैन। मैले यही विषयमा मेरो हात गुमाएको छु, हात गुमाएको छु। मलाई हात गुमाउँदा पीडा लाग्दैन, मलाई हात गुमाउँदा पीडा लाग्दैन। रवि गुमाउँदा मर्यो, मृत्यु हुनेछ, त्यो दिन थाहा हुनेछ। यदि प्रहरी प्रशासनलाई चुनौती दिन चाहन्छु, तपाईँहरूले एक व्यक्तिलाई मारेर अर्को व्यक्तिलाई पनि त्यही अनुसारको प्रक्रिया चालेर कसैको प्रमोसन हुन्छ भने त्यो मान्छे नर पशु नै हुन्छ। नेपालको लागि योग्य हुँदैन। हामीसँग प्रुफ छ, प्रमाण छ। तपाईँहरूको के गर्नुपर्छ, हामी पछि हट्ने छैनौँ। यति धेरै बोल्न चाहिन। बिहान 1 घन्टा जिल्ला प्रहरी कार्यालय अगाडि कराए। हेर्नुहोस्, यहाँ सूचना हाम्रो साथीहरूले ल्याइसक्नु भएको छ। भ्रष्टाचारी विरोधी सामाजिक अभियन्ता रबि लामिछानेलाई झुट्टा मुद्दा लगाई फसाउन लागेको विरोध स्वरूप मिति 2067 साउन 25 गते यातायात, व्यापार, शैक्षिक संस्था लगायत सम्पूर्ण चितवन बन्द आह्वान गर्दछौँ। यति नसोच्नुहोस्, चितवनमा मात्रै, चितवनी मात्रै वासीहरू उभिएका छन्। हामीले झापाबाट 3टा गाडी हिँडिसकेको छ, दाङबाट 2टा गाडी हिँडिसकेको छ, गोर्खाबाट त्यसरी नै आएको छ। हामीले प्रत्येक जिल्ला जिल्लाबाट हामी बोलाएका छौँ। हामी चितवन जिल्लामा रगतको खोलो बनाउन तयार छौँ, तर पनि छोड्नेवाला छैनौँ।
जिन्दाबाद, जिन्दाबाद। चाहिँदैन, चाहिँदैन। पाइँदैन, पाइँदैन। पाइँदैन।
बोतल हान्ने काम राम्रो होइन कि बोतल हानेर
हामी।